गुड मर्निङ, नमस्ते। आज हाम्रो यात्रा ऱ्याफ्टिङको प्रकाश, हाम्रो कुन ठाउँमा जाने? गुम्बा क्यान जाँदैछौँ। आज हाम्रो मोडल जीवन सानी, हाम्रो प्रकाश भाइ
हेलो, हाम्रो बाइक राइडर टोलीहरू।
फ्यामिली लगायत आज हाम्रो गुम्बा हाम्रो ऱ्याफ्टिङमा होइन, ऱ्याफ्टिङमा जाँदैछौँ गाइजहरू।
ऱ्याफ्टिङ हजुर, हाम्रो 3 घन्टाको ऱ्याफ्टिङ हुन्छ अनि त्यसपछि बार्बिक्यू पनि छ।
एकदम आज
आज फुल डे उतै हुन्छ हाम्रो,
फुल डे उतै हुनेछ गाइजहरू।
नाइट पनि हुनसक्छ।
नाइट पनि हुनसक्छ। आज हाम्रो टोली लगभग 20-25 जना टोली छ होइन, 20-25 जनाको टोली छ।
बाइकहरू, बाइकको खतरा खतरा 20-25 जना टोली छ।
कोही आउँदैछन्, हामी आधी बाटोमा आइसकेर म बल्ल भ्लग स्टार्ट गरेको गाइजहरू है। म फेरि नेक्स्ट टाइममा के के हुन्छ सबै हुन्छ, म भिडियो गरेर अपलोड गर्नेछु गाइजहरू। जापानको बाइकहरू देख्न सक्नुहुन्छ गाइजहरू है। जापानमा यो बाइक, यो गाडीभन्दा बाइकलाई धेरै महँगो पर्दो रहेछ गाइजहरू है। हाम्रो टोली यता छ, प्रकाशको फ्यामिली लगायत जीवन सानी है, अरू साथीहरू बाटोमा आउँदै हुनुहुन्छ है गाइजहरू। हेलो गाइस, अब हाम्रो यात्रा करिब करिब 4 घन्टाको हुनेछ गाइजहरू। ननस्टप 4 घन्टा लाग्नेछ हामीलाई वहाँ पुग्नलाई है। हिडासनी ऱ्याफ्टिङमा है गाइजहरू, ननस्टप 4 घन्टा है गाइजहरू। हेलो गाइज, हामी आधी बाटोमा आएर अब भोकसोक लागेको छ, खाना खाएर अब यहाँ जानेछौँ एकछिनपछि। होटलमा आइसक्यो है गाइजहरू, खाना फाइनली होटलमा आइसक्यो। अब खाना खाएर हामी केही क्षणपछि लाग्नेछौँ गाइजहरू। अब होटलको रुममा खाना वेट गरिरहेका छौँ गाइजहरू। अब खाएर हामी ननस्टप जानेछौँ गाइजहरू है। हेलो गाइज, हामी गन्तव्य ठाउँमा आइसकेका छौँ। अब हामी ऱ्याफ्टिङ गर्ने ठाउँ पनि आइसकेका छौँ है। एउटा ग्रुप आइसकेको छ, अब ग्रुपसँग भेट्नु। ऱ्याफ्टिङ गर्दा लगाउने यो सेफको लागि हो, ऱ्याफ्टिङको लागि यहाँ छ गाइजहरू। र हामी फाइनल्ली हाम्रो यो एउटा टोलीसँग भेट भयो, एउटा टोली आउँदै हुनुहुन्छ गाइजहरू है। गाइजहरू हामी फाइनल्ली एउटा टोलीसँग भेट भयो, अझ अर्को टोली आउँदै हुनुहुन्छ है गाइजहरू। अझ अब एकछिनपछि हामी ऱ्याफ्टिङ गर्नेछौँ, ऱ्याफ्टिङको भिडियो पनि गर्नेछौँ गाइजहरू है त। हेलो गाइज, हामी अब ऱ्याफ्टिङतिर तयारीमा छौँ है गाइजहरू। खै त प्रकाशको ल है, हाम्रो ड्रेस स्रेस लाएर होइन, ऱ्याफ्टिङको ड्रेस लाएर अब पौडिने भन्ने कुरो छ है। ऱ्याफ्टिङबाट फुङ्गा लाउन सकिन्छ हामी गाइजहरू। ल हाम्रो जम्बु टोली अब यहीँ भेट भएर ऱ्याफ्टिङतिर जाँदैछौँ गाइजहरू। अब एउटा हाम्रो फेरि महिला टोली पनि तल छ है। सबै हाम्रो ऱ्याफ्टिङ गरेको सबै गरेको हाम्रो युट्युबमा आउनेछ गाइजहरू है।
ओके, 後ろこぎ、後ろこぎ、後ろこぎ、後ろこぎ、後ろこぎ。Come on, come on, 後ろこぎ。後ろこぎ、後ろこぎ、後ろこぎ、後ろこぎ、後ろこぎ。Come on, come on, 後ろこぎ。पछि ओके।
हामी लगभग लगभग 2 घन्टाको ऱ्याफ्टिङ गरेर आएर पनि सबै फ्रेस भइसकेको छ गाइजहरू। एकदम रमाइलो भयो। जस अहिले पहिलोचोटि आएर भन्दा पनि दोस्रोचोटि आएर निकै घुमघाम बढी भइरहेको छ मेरो यस्तो मनोरञ्जनतिर। यहाँसम्म ल्याउनु हुने प्रकाश कृष्ण लगायतको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो अब ऱ्याफ्टिङ सकियो, सकेपछि यसो बार पार्किङ गर्ने छ। जस्तै अब एकछिन हामी बस्छ सबै मिलेर यसो खानपान गरेर जानेछौँ गाइजहरू। अब हाम्रो टोली सबै रेडी बनाउँदैछन् है गाइजहरू है। बार पार्किङ गरेर एकछिन रमाइलो गरेर जानेछौँ गाइजहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर यो हाम्रो बार पार्किङ सबै व्यवस्था हुँदैछ। तर कति कति भइसकेछ है गाइजहरू। साथीभाइले आउँदैछ, साथीभाइले जे होस् मनोरञ्जन दिएका छन्, खाना दिएका छन्, डुलाएका छन्, अब यहाँसम्म ल्याएका छन् होइन। साथीभाइले अरूभन्दा नि साथीभाइ कमाइ रहेछ, नाम कमाइ रहेछ। मेरो योगदान देखेर यहाँसम्म ल्याउने मलाई दिनेश दाई लगायत, दिनेश थापा लगायत गोर्खा समाज जापानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै गरेर उहाँहरूको साथ सपोर्ट सधैँभरि यस्तै रहनेछ भन्ने आशा गर्दछु गाइजहरू। बार पार्किङ हुँदैछ गाइजहरू है। एकछिन रमाइलो गर्ने, खानपिन गरेर हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ गाइजहरू भन्दै आजको यही भिडियोलाई अन्त्य गर्दछु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। म भर्खर भर्खर नयाँ नयाँ छु, मेरो युट्युब चलाउनु म खासै जान्दिनँ होइन, सबै कुरा आउँदैन, बिस्तारै बिस्तारै सिक्दैछु गाइजहरू। मेरो सुझाव सल्लाह केही छ भने सुझाव सल्लाह कमेन्ट दिनु होला गाइजहरू।